तपाईँहरू सत्तामा आउनुभयो, तपाईँले भने जस्तै 14-15 वर्ष यहाँ सत्तामा रमाउनु भयो, देशकै लागि गर्छु भनेर आउनु भएको त हो। तर अहिले जनतामा जान्छौँ भनेर, भुइँमा जान्छौँ भनेर तपाईँहरू जाँदै गर्दा तपाईँका नेताहरू, तपाईँ पनि बडे बडे देशी विदेशी कपडा लगाएर बिहान बिहान मर्निङ वाक गरे जस्तो कुदेर तुफान हिँडेको, अनि पछि पछि जनता कुद्दै कुद्दै आएको, झुक्दै झुक्दै नमस्ते गरेको, तपाईँहरूलाई बडा राजा भए जस्तो अनुभव हुन्छ होला है।
हुन्न,
अनि माझमा बसेर पातमा खाँदै गर्दाखेरि र वरिपरि मान्छेहरू तमासे भएर तपाईँहरूलाई हेरिरहँदाखेरि ओहो को मान्छे आयो होला भनेर मान्छेहरूले सोध्छन् होला है।
होइन, त्यो त के भने जनताले आफ्नो घर आँगनमा आउन भनेर झन् उल्टो खुसी हुनुहुन्छ।
कति कति फरक हुँदो रहेछ तपाईँ हुनु र जनता हुनु, नागरिक हुनु र नेता हुनु, पार्टीको प्रतिनिधि भएर भुइँमा जानु र त्यो भुइँमा सधैँभरि माटो खोस्रिएर मान्छे हुनु, नागरिक हुनु, त्यो बिचमा कति भिन्नता हुने रहेछ।
जे होस्, हामी तपाईँले भने जस्तै सबै ठाउँमा सबै ढङ्गले त जान सक्ने थिएनौँ। सांसद भयो भने आफ्नो क्षेत्रमा जान्थ्यौँ, मन्त्री भयो भने मन्त्रालयको कार्यक्षेत्र लिएर जान्थ्यौँ। अनि मान्छे टाढाको जस्तो भए जस्तो, अलि दूरी बढे जस्तो, नजिकै आफ्नै घर आँगनमा पाउँदा, आफूसित सँगै बसेर खाँदा, जनताले खानेकुरो खाँदै गर्दा, जनता सुत्ने ठाउँमा सुत्दै गर्दाखेरि त अपनत्वको महसुस हुँदो रहेछ।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।